हुनुहुन्छ, अस्ति भर्खर जानुभएको, एकदम राम्री हुनुहुन्छ उहाँ चाहिँ। अनि हामी असल साथी हौँ। अनि काया मिट my टिकटकले बनाएको जोडी।
हजुर।
नै, अहिलेसम्म देखाएको छैन, मैले उहाँलाई अहिलेसम्म देखाएको छैन।
अँ।
तर रियलमा चाहिँ टिकटकमा चाहिँ बिहा भइसक्यो हाम्रो, बच्चा पनि भइसक्यो।
बच्चाको नाम चाहिँ के राख्नुभयो?
बच्चाको नाम रुचि भयो, रुबाट रुबेन, चीबाट चियावाली।
छोरी हो?
छोरी नै भयो हाम्रो सुरुमै। अनि त्यही भएर बहुत राम्रो छ नि है।
ए, पहिला चाहिँ डक्टरसँग सल्लाह लिएर, अहिले चाहिँ एआईसँग सल्लाह लिएर हो?
एकदम उहाँ चाहिँ एकदम बहुत राम्रो छ नि है। ओए कहाँ
जोडी चाहिँ जमेकै हो क्या?
लास्ट राम्रो छ है।
एआईले मिलाएर बनाएको जोडी हो क्या, जे भयो नि गड गिफ्ट।
अब गाजल लाउँदाखेरि त आमा
अनि
च्यावलले गाजल हाँस्न पर्छ मेरा बाद दुई चारजना केटा त उसले आँखा झिम्काउन पर्छ, 1500 मान्छे अस्ति ढले यहाँ।
त्यो एम्बुलेन्सले ओसारेर आएको थियो त्यही मान्छे हो?
अँ, त्यही मान्छे हो।
अस्ति म आउने बेलामा होइन, एम्बुलेन्सले पुरा मान्छे ओसारेको थियो होइन, ढलेर 15 जना कहाँ रहेछ भनेर त यता हाँसेर पो रहेछ, थाहै थिएन, बल्ल थाहा
हो सरी।
हजुर ऊ हाँस्न पर्छ, चावलले हाँस्न पर्छ, फुल हाँस्छ।
यत्रो बिरामी भयो भनेको त मैले आँखा चिम्लेर हँसेँ।
भयो। अँ।
हजुर।
भर्खर भर्खर लप्पर्दा यस्तै हुन्छ।
अनि काठमाडौँ आऊ पोखरा आऊ भन्दाखेरि मान्दै मान्दैन यार।
किन नि?
मलाई भेट्न आउँछ भन्दा एक्लै हिँड्दैन भन्छ। यस्तो संस्कारी खासमा यतिको ठिकै पनि हो।
तू साला बहुत नीच आदमी रे। सांप को देखा और तेरे को देखा तो पहला सांप को छोड़ के तेरे को मारना।
छोरी मान्छे एक्लै नहिँड्ने ठिकै पनि हो।
अनि गाडी भएको मान्छे खुर्र गएर भेटेर आयो भइहाल्यो नि, रोटी खाएर आयो भइहाल्यो नि।
अनि मैले अनि घर के गयो अनि बाँके झापो खाने मैले।
रोटी खाएर आयो भइहाल्यो नि।
रोटी च्यावल त रोटी नै बेच्नुहुन्छ।
अनि बेच्छु त सेतो रोटी।
बिचमा दुल्को परेको रोटी।
बिचरा दुर्को परेको।
सेलरोटी हौ।
हाँ?
सेलरोटी के सेलरोटी?
बिचरा दुलको।
सेलरोटीको बिचमा दुल्को पर्दैन त अनि। Game changer welcome. आज मैले जितेँ भने तपाईँलाई म एउटा पनिसमेन्ट दिन्छु ल।
रातभर दिनमा के 12 बजिसक्यो नेपालमा हेर त।
म त अघि नैबाट आएको नि, तपाईँले मलाई बालै दिएन त। अनि अर्को पाएपछि त बेस्टीलाई त बालै छैन।
तिमीलाई बाल देशी म ताक्लो गरेँ नि। कहाँ लास्ट झन् पो झन् म त लप परेँ लास्ट के गर्ने यार। च्यावलसँग लप परौँ र के गर्ने? म कहाँ जाऊँ कहाँ यार।
ल पऱ्यो, अब दुल्को परेर रोटी खान जानु भने तपाईँ मान्नुहुन्न? चिया र रोटी।
छि पागल, घुमाइ घुमाइ त्यही जान्छ बोले छि।
मैले टिकटकमा देखेको कसम झुटो बोले होइन, हजुरले रोटी पकाउनुहुन्छ नि, हो कि होइन?
उहाँ रोटी खाँदा खाँदा वाक्क भइसक्नु भएको छ के।
कायोले हजुरले रोटी पकाउनुहुन्छ नि?
हजुर, पकाउँछु।
झुटो बोलेको होइन क्या, सिरियसली सेलरोटी।
हट।
अस्ति मैले होइन, म काठमाडौँ हुने बेलामा यो बाजेलाई भनेर म बसन्तपुर आएको थिएँ होइन, मैले तपाईँलाई भेट्न खोजेको थिएँ क्या त्यति बेला है भाइ, मैले भनेको थिएँ नि, त्यही भिडियो देखेको थिएँ क्या मैले, म नेपाल हुने बेला। अहिले त म फर्किसकेँ।
पागल।
त्यो रोटी खान मेरो भागमा रहन्छ, तपाईँ आफै गएर गमगम खाएर आऊ।
छि।
अनि
ओए कहाँ?
अँ।
यो काठमाडौँ असन भन्ने कता हो र?
काठमाडौँ असन भनेको रत्नपार्क भन्दा यता पारिपट्टि, रत्नपार्कको अपोजिट यता भोटाली जाने गल्ली छ, त्यहाँबाट भित्र।
रत्नपार्क नजिकै हो।
रत्न पार्कमा त केटाकेटी जोडेर बस्छ भन्छ नि हो र?
रत्नपार्कमा ऊ जमाना हो, अहिले रत्नपार्क अर्कै भइसक्यो, कुन चाहिँ दुनियाँमा छ हो बाजे?
रत्नपार्क सिफ्ट भइसक्यो अन्त्य अन्त्य।
ए
त्यस्तो छैन।
अहिले छैन।
रत्नपार्क त्यस्तो छैन अहिले।
छैन अहिले त्यत्तिकै।
म त अहिलेसम्म गएको थिएन मलाई के।
च्यावाली बस्नु थालेपछि न्यु रोडमा अहिले रत्नपार्क हराएको छ कि।
अरे
मैले त केही देखेको छैन है।
सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
के आधा आधा चस्मा अन्ध जस्तो हेट।
मस्त।
कैसा लगा मेरा मजाक? सही लगा कि नहीं लगा?
कपडा भन्दा बढी त कट्टु भन्दा बढी त चस्मा चेन्ज गर्दो रहेछ यार।
कट्टु त म डेली चेन्ज गर्छु यार।
के?
ल के हो के अनि चायबाली तिमीसँग खेलेपछि अनि कसरी मलाई पनिसमेन्ट दिन्छ त अनि? के खाऊ
तपाईँलाई चाहिँ दिन्छु म र चायबाली होइन, अनि तपाईँ एक्लै होइन?
अँ हो नि, हो।
के बोले भाइ, के बोले, के बोले, के बोले? तपाईँलाई चाहिँ दिने, चियालाई दिने हो त मैले?
अनि हो नि।
के दिन्छ पनिसमेन्ट?
फन्नी भन्नु खोज्छ।
फन्नी के लाइक त्यस्तो नराम्रो केही पनि होइन। ल पनिसमेन्ट है, तपाईँले प्रपोज गर्यो, तपाईँको बिहे भयो, तपाईँले बच्चा पायो, तपाईँले सुहागरात मनायो, अनि रुचि फ्यामिली भयो। मलाई केही मैले केही पनि देखाएको छैन। आज चायबालीलाई प्रपोज गर्नु म मेरो अगाडि हेर्न चाहन्छु, मेरो बेस्टीले कसरी प्रपोज गर्दो रहेछ भनेर।
च्यावाललाई मैले प्रपोज गर्ने?
उठेर एकदम फिल्मी स्टाइलमा, एक मिनट एक मिनट, यसरी यस्तो गरेर यस्तो उठेर फुल राखेर टक्क एउटा घुँडा यस्तो टेकेर फिल्मी स्टाइल, सिरियस भएर, हाँस्ने होइन, सिरियस भएर।
फुल अगाडि राखेर।
उठेर त अब उठ्न मिल्न पर बोतल खसाल्दाखेरि पाठेघर गयो।
थियो र तपाईँको पनि।
तपाईँको पनि पाठेघर छ र?
ए छोरा मान्छे,
के भन्छ यार, तपाईँलाई त सँगै लाग्यो अहिले चाहिँ। तपाईँ कतापट्टिको हौ? के हो पाठेघर छ भन्छ।
एक्सक्युज मी, एक्सक्युज मी, बसेर मुत्ने के बोलेको चावलले?
बसेर मुत्ने त होइन नि।
एकदम फिल्मी स्टाइलमा है, एकदम लाइक you know, म पनि सिक्नु छ कि प्रपोज हान्नु छ कसैलाई। कति सिङ्गल बस्नु हौ, मुख त ठुलै च्यातिँदो रहेछ यार।
फुल दिएर प्रपोज गर्ने,
फुल देखाउनु पर्छ, यस्तो समातेर फुल यसरी समातेर,
फुल दिएर प्रपोज गर्ने। ओए छि,
यसरी समातेर के फुलको बुके समातेर फुल देखाम देखाम कसरी समाउने, एक मिनट,
किन मक्खा प्रपोज गर्ने, किन मक्खा पर्छ केटी?
प्रपोजले होइन के, म अघि बोलेको कुराले हाँसिरहेको छु कि।
के सोचेर बोलेको त्यस्तो?
यसरी समातेर।
अघि भर्खर बोलिनँ मैले, त्यही कुराले हाँस उठिरहेको छु कि।
डियर चायवाले,
त्यो बसेको भएन, त्यो के र बस्या, भैँसी ब्याउन बसे जस्तो बस्या हो, एउटा घुँडा टेक्नु नि, हग्नु बसे जस्तो बस्या छ यार। पछाडिबाट फेरि बुलेट टाउको दाउरा हाल्ला नि फेरि। डबल ट्याप गरौँ न गाइस, डबल ट्याप, 7 जनाको डबल ट्याप, खोइ गाइस डबल ट्याप।
चायवाली के तिमीलाई माया गर्छौ?
गर्छु,
मेरो दुःखमा सुखमा हरेक अवस्था के तिमीलाई साथ दिन सक्छौ?
दिन्छु।
म बिरामी हुँदाखेरि मेरो सामुन्ने तातो पानी लिएर आउन सक्छौ? यदि सक्छौ भने I love you यार।
एमबिपी बिचरा भाइ जस्तै छ यार, तपाईँको यसो जोडी बोलाएर आउनु न, म त गालामा चुप्पा खाइदिएँ अगाडि नै।
ओए तेरी भैँस की
कसम तपाईँको एमबिपी ह्यान्डसम भएको भए यस्तो फुल दिएर प्रपोज गराउँथेँ।
कति आत्तिको यार। आजकल तिमी हामीसँग बोल्न मन लाग्दैन तिमीलाई? अगाडि हामी
क्या थर्काएको यार, ला थर्काउनु रहेछ यार चियाले त र के भाजीले त के हो यस्तो लास्टै थर्काउनु रहेछ नि यार, लास्ट हेपे हो कि क्या हो?
अनि हो नि, के गर्नु, म त लास्टै अनि उहाँको चाहिँ नि एकजना मान्छेसँगको नाम जोड्ने बित्तिकै काटेर भाग्छन् अनि।
ओए कहाँ
हो, मलाई चाहिँ यहाँ यस्तो थर्का छ, सबै थाहा छ, गेस्टलाई सबैलाई थाहा छ, बुझ्नुभयो?
म त सुने छैन है केही पनि।
उताको मान्छेलाई पनि थाहा छ, यताको पनि।
ये सब क्या देखना पड़ रहा है, चस्मा किधर है मेरा काला चस्मा, ये सब क्या सुनना पड़ रहा है।
गोद्रेज म बद्री विष्टसँग खासै गेम खेल्छु।
म त बिचमा परे छैन है, म त चुप लागेर बस्छु।
तपाईँको बारेमा सर्वत्र थाहा भएको मान्छेलाई चाहिँ यहाँ केही ऊ भने छैन होइन, हुँदै नभएको कुरालाई चाहिँ नाम जोडेको जोडेको। बद्री विष्टसँग के छ प्रमाण? निकाल्नु त एकचोटि, मेरो निकाल्नु, सबै स्टोरी निकाल्नु त।
अनि म चाहिँ कोसँग लाग्नु त अनि?
एकचोटि पनि अहिलेसम्म जिस्केको छैन बद्री विष्टसँग, बुझ्नुभयो? एक शब्दले पनि जिस्केको छैन कुनै अर्थमा। पुरै निकाल्नु डिटेल मेरो बारेमा। बद्री विष्ट र म भनेको कुन तरिकाले टक्राउँछ भन्ने कुरा भ्युअर्सलाई राम्रोसँग थाहा छ।
एकैचोटि ओके राज,
ए जिस्कियाको हामीले पनि जिस्केको नाटक नगर।
हामी त कहिले जिस्किँदै जिस्किँदैन। लु म अहिले जोडेर रेकर्ड गरेर देखाइदिन्छु।
ओके राज।
हामी कहिले पनि
ए बाबा हामी जाऊ। लास्टमा के भन्न चाहन्छौ
म भन्दिनँ, केही भन्न चाहदिनँ।
दर्शन हजुर आन्टी।
आन्टी?
पर्पोज सर्पोज गरिँदैन है छोराहरूलाई, पर्पोज गर्ने चलन छैन, सिधै आन्टीले।
रुबी।
म कोसँग जाऊँ?
ए मिलनजी आन्टी लभर हो रहेछ नि त, ओके।
कुरा बुझ्नुपर्छ क्या, एन्टी लभर।
दुइटाको बिचमा के कबाबको हड्डी बन्ने यार।
एन्टी भनेको त मिलनजी र म फोनमा कुरा गर्नु पर्यो हुन्छ? मोबाइल कहाँ गयो अर्को?
फोनमा नि तिमीले प्रपोज गरेर यहीँ हुनुहुन्छ, प्रपोज गरेर त्यहाँ।
प्रपोज गरौँ कि फोनमा कुरा गरौँ? लाइक म यहाँनिर बोल्छु, मिलनजी वहाँनिर बोल्नुहुन्छ नि।
ल होइन, मिलनजीलाई जस्तो एक्टिङ गर्न आउँदैन।
आउँदैन?
तिमी चाहिँ गेम हार्ने, उहाँले चाहिँ किन एक्टिङ गर्ने? मैले अस्ति फुल लिएर एक्टिङ गर।
मिलनजी, are you ready?
Okay.
Oh my God, excited. Okay रे।
मिलनजी, it's all about the fun, it's only for entertainment.
Yeah, I know that.
Let's go, please go in the field.
कस्तो नर्भस भएँ, पानी खान्छु ल अलिकति। कहाँ गएछ पानीको बोतल नै छैन।
Acting हो गाइस, एक्टिङ। अरे पानी खाएर कसले प्रपोज गर्छ यार? रित्तो बोतल मुखमा डुबाएर त्यस पानी खायो भन्ने यार। घुँडा टेकेर,
हजुर,
घुँडा टेकेर प्रपोज गर।
एक मिनट ल, रिङ लाइटै बन्द गर्नुपर्छ यार।
के भयो अँधेरो अनुहार त 12 बज्छ यार।
12 बज्यो कि लाइट टाढासम्म पुग्दैन क्या, लाइट टाढासम्म पुग्दैन क्या मेरो।
अरे तिमी किन काल देखियौ? अरे
फुलै लिएर हो र घुँडै लाज लाग्यो मलाई त यार, लाज लाग्यो my lord. तपाईँले सुरुबाट के भन्ने अरे, के भन्ने गर्ने रे?
मलाई के थाहा त, मैले गेम जित्ने अनि तिमीलाई मैले सिकाउने हो कसरी हुन्छ?
मसँग त फेरि रियलवाला फुलको बुके छ नि।
ए प्लास्टिकको थाहा मलाई।
म भनिदिन्छु हजुरको लागि। हेलो, how are you भन्ने हो होइन मिलनजी।
ओके,
हजुरलाई मैले धेरै वर्ष अगाडिदेखि नै फलो गरिरहेको हो। तपाईँको लागि मैले के भन्न नसक्ने कुराहरू भन्न खोजिरहेको हो। केही कुराहरूमा होइन जिब्रो लडखडियो यताउता भयो भने त्यसको लागि क्षमा गरिदिनु होला मिलनजी। Do you marry?
तपाईँ मिलनजीले मलाई प्रपोज गरिसक्नु।
होइन, just होइन, जस्ट मैले त्यही भने, त्यस्तै भन्ने हो भने।
मिलनजी, I marry you. ओके, यो प्लास्टिकको बुके होइन, यो रियल बुके हो बाजे। This is real, not a plastic.
जे भने यो एक्टिङ गर, एक्टिङमा गर।
म ओके, म एक्टिङ गरिरहेको छु। मैले नेपालबाट लिएर आएको है, ओन्ली फ्रम मिलनजी।
ओके।
यो फुल चाहिँ मैले स्पेसल हजुरको लागि लिएर आएको। I really like you and do you marry me? यदि हजुरले मसँग मलाई साँच्चीकै मन पराउनुहुन्छ भने यो फुल special for you.
Okay, thank you.
Women.
ऐसे भएन भने त्यो फुल यसरी मेरो हातबाट भुइँमा झर्छ। ऐसे भयो कि भएन?
यो 50%मा अड्किरहेको हो।
गजब बेइज्जती है।
100% कहिले पुग्छ?
हजुर।
You need more time?
हजुर, म सोच्छु है एकछिन।
के बोले भाइ? अब के बोले?
तपाईँको मैले एक्सेप्ट गरेँ भने चाहिँ तपाईँले मलाई कहाँ लानुहुन्छ घुमाउन?
के बोले?
हजुर जहाँ जान चाहनुहुन्छ। यस्तो क्या, जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म।
गर्लफ्रेन्ड हुने भएको हो त।
हो नि, हो नि, हो नि।
रोबिनजी, एक दुईवटा शब्द राख्नु, तपाईँ के राख्नुहुन्छ?
फुल दिनु न पहिला।
म यति बेला न्युट्रलमा छु, म यति बेला न्युट्रलमा छु, न्युट्रल।
अब यस्तो गरेर क्या,
म तपाईँहरूको बिचमा कबाबको हड्डी बन्न चाहिनँ।
सबैले कङ्ग्रेचुलेसन हानिसक्यो है।
जबसम्म रिप्लाई आउँदैन तबसम्म म बस्दिनँ है।
पाइल्स भयो क्या?
अब म हड्डी किन भने तपाईँको त लप परिसक्यो, हाम्रो लप परिदिनु न।
तिमीलाई चाउचाउमा नुन त पर्दैन, काँडा पर्छ है।
घरघरी खान नदिनु भयो दोस्तीहरूले। मिलनजीको रिप्लाई सुन्न दिनु।
ओके Okay okay.
Wow, हामी दुईजनाको रिलेसनको बिचमा हजुर के भन्न चाहनुहुन्छ रोबिनजी? यसो दुई शब्द जाओस् न त।
मेरोबाट भन्छ के भने अब हाम्रो रिलेसनसिप कहिले पनि नटुटोस् है, हाँसिरहेको हाँसी अब लाइक संसारभरिको खुसी मिलोस्। यो रिलेसनसिपलाई धेरै धेरै सबैजनाले माया गरिदिरहोस् है। यो हामी दुईजनामा कुनै बाधा पनि नआओस् है। दुबो जस्तै जहिले मौला रहन पाऊँ है।
यतिको बोयफ्रेन्ड चाहिँ म पनि डिजर्भ गर्छु क्या। देख्नुभयो बाजे, तपाईँले म सिङ्गल भन्दा हेपेँ होइन, तपाईँले म सिङ्गल भन्दा हेपेँ होइन, बोयफ्रेन्ड पाएँ नि, यतिको बोयफ्रेन्ड चाहिँ म डिजर्भ गर्छु क्या।
हात्ती साप चप्पल चाहिँ बलियो होस्।
बाई the way
उखु जस्तै रसिलो रिलेसनसिप रहिरहोस् है। जति चपाउँदा पनि मिठो होस्, एकअर्कामा बार्गेनिङ नहोस्, मनमुटाव नहोस् है। हाम्रो जीवन खुसियाली सधैँभरि फुलिरहोस् है।
कस्तो आनन्द आएको सुन्दा।
र अरू त के भन्नु, हजुरको यो ओठाको हाँसो कहिले पनि कसैले नखोसोस् है।
हाब्रेको अनुहारमा बाह्र बजोस्।
तपाईँको चेहरामा जहिले पनि खुसी दिन पाइरहौँ है। त्यो आँखाबाट कहिले आँसु नझरोस् त्यो like that.
हजुरसँगै भएपछि त अब
So यस्तै यस्तै हो।
बाजे तपाईँ के भन्न चाहनुहुन्छ?
म न्युट्रलमा छु, न्युट्रलमा।
अब तपाईँको पालो। उहाँजी मेरो प्यारे बोलिसक्नुभयो, now your turn.
अब बधाई छ तपाईँहरूको सम्बन्ध हात्ती साप चप्पल जस्तै बलियो होस्, टिकोस्।